हरि ओम। श्री गणेशाय नमो नमः। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, भएसम्म यो श्लोकलाई मलाई साथ पनि दिनुहोला भन्दै म कथालाई अगाडि बढाउन गइरहेको छु। यम ब्रह्मा वरुणेन्द्र मरुत श्वेत दिव्यै सुतै वेदे साङ्गपुतक्रम पनि सयन्ति यं सामगा ध्यानं पश्यन्ति तत्तगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं नं विदु सुरसुरगण देवाय तस्मै नमः। श्रीमन्दन चन्दन चर्चित जोवलवसु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वन्दनाभुज वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलवते गिरिं यत्कृपा तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्यै व्यासासमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृतं नरे चैव नरोत्तमं देवी सरस्वती व्यास तत्तजय मुदिरयेत्। ओम नमः श्री स्वस्थानी परमेश्वराय नमो नमः। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामी श्री स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गत अध्यायमा प्रवेश गरिसकेका छौँ। अब हामी पञ्चविंशम अध्यायलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरूले कथालाई मनन गर्नु नै हुनेछ भन्ने आश लिएको छु। हरि ओम। ओम अथम पञ्चविंशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला लिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छौँ कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न लागे। नवराज पनि त्यही पुगेर एउटा पार्टीमा बसी बसी हेरिरहेका थिए। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदिए। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो। के यस देशमा कुनै पनि क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइसरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भ स्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई पूर्ण विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्य अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रावती नगरको बाहिर एउटा घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीलाई चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्रीहरूले म जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरी भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो। म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भएको र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी आओस्। मन्त्रीहरूले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसिन लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरू थाहा पाई हेर्न भनेर हेर्न भनेर कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रोए, कसैको पाक्न लागेको खाना बसेको भात पनि छाड्दै हतपत निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हे श्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्दथे। गोमा राजमाता त्यहाँबाट गएर लाउने देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीता वाद्य गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरे। हे माता, हजुरको कृपा र हरिहरको कृपाले म लाउने देशको राजा भएँ, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लाउनेवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिन। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीता वाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्द कुमार केदारखण्डे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेक नाम पञ्चविंशम अध्याय। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामी अर्को अध्यायमा पनि प्रवेश गर्नेछौँ। अथम षड्विंश अध्याय। आज हामी षड्विंश अध्याय अर्थात् 26औं अध्याय पनि अगाडि बढाउन गइरहेका छौँ। यहाँहरू जो जस्तो अवस्थामा रहनुभएको छ, यहाँहरू सबैको श्री स्वस्थानी माताले कल्याण गरून्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थिति प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिए यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्य तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीहरूलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरमा तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भएका जति समस्त ब्राह्मणहरूलाई भोजन गराउनेछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरा पनि तिम्रा ज्वाइँ राजा भए र आजको दिन आजका 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीहरूले लाउने देशका समस्त ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा राजा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रज्योतिमालाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घरमा घर कुन हो भनी सोधे। कसैले त्यही हो भनी देखाए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लाउने देशबाट आएका हौँ। चन्द्रज्योतिले फेरि सोधिन्, हे डोले हो नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लाउने देशका राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउँछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नाम के उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाई फेरि हजुरलाई पनि आजको 4 दिनमा आइपुग्न भनी निम्ता पठाएको रहेछ। अब आज्ञा भए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज मेरी पुत्री पनि धन्य रहेछन्, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरे छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गी र छिमेकीहरूसित पनि बिदा भई लाउन देश जान जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी यस्ती अपराधी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहाँ कहीँ राजहंस साँची र सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभामान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जामान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर कोही पाए खाएर आउनेछौँ, हजुर एकैछिन यहीँ विश्राम गर्नुहोस् भनी परधार्नी डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीले पनि गर्न मिल्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरको संसर्व पुरा पूजा गराउनुहोस् भने अप्सराहरूले आफ्ना संसर्व पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य बेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्र शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूको अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द कुमार केदार खण्डे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती लावण्य देश गमनम षडोविंशम अध्याय। ओम नमः श्री स्वस्थानी परमेश्वराय नमः। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, अझ अब म अर्को एक अध्याय वाचन गर्न गइरहेको छु। यहाँहरू जे जस्तो अवस्थामा रहनुभएको छ, यहाँहरूले श्री स्वस्थानी परमेश्वरी मनमा नैले कथा श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अथ शतविंशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरी व्रत गर्न लागेका देखेर उनैको संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोस्। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागले झैँ निस्वात फेरि सुस्केर हाले मत्ता हात्ती झैँ रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट हो, पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेकी नाम पनि सुनेकी छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपत भए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री उफ्री डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौला कि चाँडै लैजाओ भनिन्। अब तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी।
चुपचाप डोली बाँधेर हिँडे। लावण्य देशको नजिकै शाली नदी नामको नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उर्लेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट लडिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पञ्छी रूप भई कैलाश गएर आनन्दले रहे। हे अगस्त मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापाप पातकी भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यसै दिनदेखि शाली नदी भइनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस दिनमा ग्रह आएर बस्यो कि वा कोही कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो, यस्तो भयो। त्यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बहिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तब आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरिबक्सहोस्। माझीहरूका यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी अराए। माझीहरूले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झिएर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपिएर मुडोको जस्तै भएकी हुनाले यो के वस्तु हो भन्ने ठहर्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज, हामीहरूले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी हौ? मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारोसहित गाईको दुधको अर्घ दिई राजाले अर्घ दिनासाथ सानी नदी बहिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक प्यास आदिमा अनेक कष्ट पाई मुडो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भएर खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यास हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका। नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका चन्द्रावतीले भनिन्, हे ब्राह्मण हौ, त मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सकिँदैन, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए म त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अत त आशा गरेर नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजाहरूलाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गराएको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गोमा माताजीले देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि के घुम्दैछन् सोध। अनि भण्डारले तिनको नजिक गएर सोधे, हे ब्राह्मणहरू, तिमीहरूले खाना पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्ण भोजन गर्यौँ तर सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्री देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनबाट जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, कति दिनदेखि खाएकी छैन भनेकी थिइन्। अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखिएको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो, दिने वस्तु केही वस्तु पनि पाइएन। राजमातालाई बिन्ती गरे, हामीहरू राखेको वस्तु कुनै केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइरहेको भात यही देऊ भनिन्। भण्डारीले त्यो भात लिएर गए। ब्राह्मण भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। त्यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरूलाई लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो। यति भयो, जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो न भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द कुमार केदारखण्डे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नवराज ब्राह्मण भोजन नामं सप्तविंशम अध्याय। ओम नमः श्री स्वस्थानी परमेश्वराय नमः। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, अब हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको अन्त्य गर्न लागिरहे श्लोक वाचन गर्न गइरहेको छु। उपयन्तु मङ्गल सकल जगल मङ्गलाय श्रीमान दिनकरण किरण निबोध नवनलिन कृष्ण काल्य वरेन्तु परेन्तु पृथ्वी शल्यशालिनी देशो क्षमरोहिति ब्राह्मण सन्तु निर्भया अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सतना सन्तु जीवन्त शरदा शतम तत्रैव गङ्गा यमुनाय नमः। यति भनिसकी सम्पूर्ण कथा सुन्नुहुने दर्शक तथा श्रोता महानुभावहरूका हातमा रहेको पुष्पलाई किताबमा चढाउनु र यदि हजुरहरूको हातमा पुष्प छैन र मनमा श्री स्वस्थानी परमेश्वरीलाई सम्झी मनको कामना पूर्ण होस् भन्दै सम्पूर्णले मम भन्नुहोला भन्दै आजको कथालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जो जति मेरो टिकटक लाइभमा उपस्थित भई श्री स्वस्थानी परमेश्वरी व्रत कथालाई सुन्नुभयो र युट्युब लाइभमा जो जति जति उपस्थित भई सुन्नुभयो र टिकटक लाइभमा रहनुहुने सम्पूर्णले सम्पूर्ण कथा सुन्नुभएको छैन र आधा मात्रै सुन्न पाउनुभयो भने युट्युबमा गएर मेरो युट्युबमा भिजिट गरे युट्युब लाइभमा कथा आजको कथालाई अगाडि सुन्न सक्नुहुनेछ भन्दै यहाँहरूमा म बिदा हुने अनुमति चाहन्छु। श्री स्वस्थानी परमेश्वरी र परमेश्वर श्री महादेव श्री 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 महादेव प्रभु शिवशङ्कर भोले बाबाले यहाँहरूको र मेरो मनोकामना पूर्ण गरून् भन्दै यहाँहरूमा म बिदा लिन्छु। हवस् त, धन्यवाद। ओम नमः श्री स्वस्थानी परमेश्वराय नमः।